नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई। अब बिहान बेलुका अलिअलि चिसो भए पनि दिउँसो गर्मी सुरु हुन थालेको छ। अनि यो मौसम परिवर्तन सँगसँगै ज्वरो रुगाखोकी पनि लाग्ने सम्भावना बढी भएकोले आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला। यो मोक्ष भनेको के हो त? हामीले कैयौँ पटक भागवत सप्ताह सुन्यौँ होला, लगायौँ पनि होला। हामीले शास्त्र पनि पढ्यौँ होला, तर मोक्ष भनेको के हो, वास्तवमा असली मोक्ष भनेको के हो, आजसम्म थाहा हुन सकेको छैन। न गुरु महाराजजीले यसको सही अर्थ बताउनुभयो, न शास्त्रमा नै स्पष्ट रूपले बताइएको छ। वास्तविक मोक्ष भनेको के हो त? सत्सङ्गमा पनि प्रतिस्पर्धा, तँभन्दा म के कम, अनि यस्तोसँग सत्सङ्ग सुनेर हामीले लाभ लिन सक्छौँ त? मनुष्य जीवन भनेको मोक्षको द्वार हो। यसैको लागि मनुष्य जीवन प्राप्त भएको हो। तर हामीले यताउताको कुरामा लागेर हाम्रो प्रमुख लक्ष्य मोक्ष नै बिर्सेका छौँ। यो मनुष्य जीवन प्राप्त गर्न अत्यन्तै गाह्रो। देवी देवता पनि मनुष्य जीवन प्राप्त गर्नको लागि अभिलाषा राख्छन्। अरू कुनै जीवनबाट, अरू कुनै जुनीबाट मोक्ष प्राप्त गर्न सम्भव छैन। मनुष्य जुनी एक मात्र जुनी हो जसबाट परमात्मासँग मिलन र मोक्षको प्राप्ति सम्भव छ। यस्तो किन भनिएको हो, यस बारेमा पनि चर्चा गर्नेछौँ। सत्सङ्ग गर्नको लागि जो प्रतिस्पर्धा गर्छ, तँभन्दा म के कम भनेर प्रतिस्पर्धा गर्छ, त्यस्तो गुरुबाट सत्सङ्ग सुनेर केही फाइदा छैन, केही लाभ लिन सकिँदैन।
गल्ती हाम्रै हो। हामीले नै सही गुरु पहिचान गर्न सकेनौँ। जो जो आए उसैको पछि लाग्यौँ। त्यसैले यस्ता कथावाचकसँग भागवत सुनेर हामीले आध्यात्मिक लाभ लिन सक्दैनौँ। यो 1000% पक्का हो। सत्सङ्ग भागवत सुन्ने भनेको जसले जन्म मरण 84 लाख जन्म मरणको चक्करको अन्त गरेको हुन्छ, जो सशरीर मोक्ष प्राप्त गरेको हुन्छ, मुक्त भएको हुन्छ, यो संसारदेखि मुक्त भएको हुन्छ, त्यस्तो गुरुसँग सत्सङ्ग सुन्ने हो। अनि मात्र हामीले आध्यात्मिक लाभ लिन सक्छौँ। होइन भने सब भ्रम हो, धोका हो, अल्मल्याउने बाटो मात्रै हो। मोक्ष भनेको यो संसारको भवसागरबाट जन्म मरण 84 लाखको चक्करबाट मुक्त गराउनु हो। जो गुरु आफै बाँधिएको छ, 84 लाखको चक्करमा फँसेको छ, त्यस्तो गुरुले कसरी हामीलाई मुक्ति दिलाउन सक्छ? जो गुरु सत्सङ्गमा प्रतिस्पर्धा गर्ने, तँभन्दा कि म ठुलो भन्ने, सांसारिक बन्धनमा बाँधिने, यस्तो गुरुबाट आध्यात्मिक लाभ लिन सक्दैनौँ। जो गुरु आफै मुक्त छैन, उसले अरूलाई कसरी मुक्त गर्छ? उदाहरणको लागि कुनै दुई व्यक्तिलाई 4-5 फिटको फरकमा दुवैजनालाई पछाडि हात राखेर बाँधौँ। दुवैजनाको हात बाँधिएको छ। अब हामीले उसलाई भनौँ, तिमीहरू एक अर्कालाई यो बाँधिएको बन्धनबाट छोडाऊ। सक्छन् त? सक्दैनन्। किन? किनभने दुवैको हात बाँधिएको छ, बन्धन भएको छ। त्यो बन्धनबाट मुक्त गर्नलाई हात नबाँधिएको कोही आउनु पर्यो। अनि मात्रै बन्धनबाट मुक्त हुन्छ। त्यसै गरी हामीलाई यो सांसारिक बन्धनबाट, मोक्षबाट मुक्ति दिलाउनको लागि समर्थ गुरु आफू पनि मुक्त भएको हुनुपर्छ। अनि मात्र त्यस्तो गुरुले मुक्ति दिलाउन सक्छ। उनीहरू आफै बाँधिएका छन्, अरूलाई कसरी मुक्त गर्छन्? गुरुहरूले हामीहरूलाई मुक्तिको गलत अर्थ बताएका छन्।
हामी भागवत महापुराणमा सुन्ने गर्छौँ, वैकुण्ठ जानु, स्वर्ग जानु, सतलोक जानु मुक्ति हो, मोक्ष हो। तर वास्तवमा वैकुण्ठ जानु, स्वर्ग जानु या कुनै पनि लोक जानु या भगवानको धाम जानु भनेको वास्तवमा असली मोक्ष होइन। हाम्रो छिमेकी देशको एकजना बाबाले सतलोक गएपछि मुक्त हुन्छ भन्छन्। अब सतलोक भन्ने बित्तिकै कुन बाबा हो भनेर तपाईले अनुमान लगाउनु भयो होला। हाम्रो छिमेकी देशको यो सब हामीहरूलाई भक्तहरूलाई भ्रममा पार्ने, बेवकुफ बनाउने मात्रै हो। कुनै पनि लोक जानु मुक्ति होइन, मोक्ष होइन, यति कुरा बुझिराख्नु। कुनै पनि उच्च कोटिको लोक जानु मुक्ति होइन। असलमा मुक्ति भनेको, मोक्ष भनेको यो 84 लाख जीवन मरणको चक्रलाई तोड्नु नै वास्तवमा असली मोक्ष हो। यो बार बार जन्म मरणको चक्करमा नपर्नु नै असली मोक्ष हो। एकजना छिमेकी देशको बाबाले निधारभरि पहेँलो चन्दन धस्नुभएको बाबाजीलाई एकजना 90-95 वर्ष उमेर भएको बुढा व्यक्तिले एउटा प्रश्न राख्नुभएछ, एउटा जिज्ञासा राख्नुभएछ। यो जिज्ञासा हामी सबैको मनमा उठ्ने जिज्ञासा हो। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। म भगवानलाई, परमात्मालाई बिहान बेलुका फूल चढाएर, अगरबत्ती बालेर, धूप बालेर, पानी चढाएर बिहान बेलुकै आजसम्म पूजा गर्दै आएको छु। तर मलाई यो संसारदेखि दिक्क लागिसक्यो। यो संसारमा कुनै सार छैन। अब म यो संसारमा दोबारा जन्म लिन चाहन्न। केही उपाय छ, कुनै तरिका छ भने बताइदिनुस् भन्दा ती बाबाजीले के भने?
अनि फेरि ती 90-95 वर्षको बुढाले भने, मलाई मोक्ष चाहिएको छ, म दोबारा यो संसारमा जन्म लिन चाहन्न। यसको जवाफमा गुरुजीले के भन्नुभयो भने, पहिले त उहाँको प्रश्न सुन्ने बित्तिकै उहाँ अलमल्लमा पर्नुभयो। किन? किनभने उहाँ आफै मुक्त हुनुहुन्न, मोक्ष हुनुहुन्न। एकछिन त हेरेको हेरे हुनुभयो। हो, यस्तै हुन्छ कलियुगमा भट्किएका बाबाजीहरू। उहाँको प्रश्न सुन्ने बित्तिकै एकछिन अलमल्लमा परेर भन्नुभयो, तपाईँले बिहान बेलुका पूजा गर्नुभएको राम्रै हो, ठिकै हो, भगवानको कृपा भएपछि तपाईँको इच्छा अवश्य पुरा हुन्छ भनेर उहाँले उहाँको मोक्षको इच्छा इच्छामै सीमित गरिदिए। केही जवाब दिन सकेनन्। यस्तोलाई भन्छ कलियुगमा भट्किएका बाबाजीहरू। उहाँले दिनुभएको जवाब सही होइन। अब यसको सही जवाब के हो म अवश्य दिनेछु। अनुभवमा आउने जति चाहे त्यो स्थूल जगत होस्, चाहे सूक्ष्म जगत होस्, चाहे दिव्य जगत होस्, चाहे दिव्य भन्दा पनि महादिव्य जगत होस्, सब भ्रम हो, धोका हो, परिवर्तनशील हो, मिट्नेवाला हो। चाहे त्यो ब्रह्मलोक होस्, चाहे विष्णु भगवानको विष्णुलोक होस्, चाहे रामको रामलोक होस्, चाहे कृष्णको कृष्णलोक होस्, चाहे सतलोक होस्, यो लोक जति छ सबै भ्रम हो, धोका हो, मिट्नेवाला हो, परिवर्तनशील हो। भागवत गीतामा श्रीकृष्ण भन्नुहुन्छ, ब्रह्मलोक पनि आवागमनबाट मुक्त छैन। यो भनेको मतलब ब्रह्मलोक पुगेर पनि मृत्युलोकमा झर्नुपर्छ। श्रीकृष्ण स्वयंले भन्नुभएको छ। यस्तो कुराहरू गुरुजीले बताउनुहुन्न, यसको अर्थ गुरुजीले बताउनुहुन्न। खालि भक्तहरूको इच्छा अनुसार सत्सङ्ग गर्ने, असल कुरा नबताउने, यहाँ यस्तै यस्तै चल्दै आएको छ। असल कुरा तपाईहरू सुन्न नचाहने, भक्तहरू सुन्न नचाहने, आफ्नो मनका इच्छाहरू पुरा गर्न चाहने, अनि कसरी हुन्छ? भन्नुको मतलब ब्रह्मलोक पुगेर पनि सतलोक पुगेर पनि सुख छैन। यो भगवान कृष्णले भन्नुभएको। भागवत गीता कण्ठ गरेर यो सब कुरा थाहा हुँदैन। बिहान बेलुका पूजा गरेर भजन सुनेर म मुक्त हुन्छु भनेर नठान्नुहोला।
भगवान कृष्णले अर्जुनलाई पटक पटक युद्धभूमिमा कर्मयोगको ज्ञान दिँदा पनि अर्जुन अलमल्लमा पर्छन्, भ्रममा पर्छन्, के गरौँ के नगरौँ। जबकि भगवान कृष्ण स्वयं अर्जुनको साथमा छन्, उनकै मुखले कर्मयोगको ज्ञान दिँदा पनि अर्जुन आश्चर्यमा छन्, अलमल्लमा परेका छन्, भ्रममा छन्। भनेपछि हामी यहाँ चाहिँ शास्त्र पढेर, भागवत पढेर आफूलाई महाज्ञानी महाविद्वान ठान्छौँ। भागवत गीता रटेर मोक्ष हुँदैन। मोक्ष पनि अनेक प्रकारको हुन्छ। सालोक्य मोक्ष, सारूप्य मोक्ष, सामीप्य मोक्ष र साध्य मोक्ष। सालोक्य मोक्ष भनेको भगवानको लोकमा सँगै रहनु, उनकै वातावरणमा निवास गर्नुलाई सालोक्य मोक्ष भनिएको हो। अर्को छ सारूप्य मोक्ष। यो सारूप्य मोक्ष भनेको कस्तो मोक्षलाई भनिन्छ भने यसमा भगवान जस्तै रूप धारण गर्न सक्ने र रूप धारण गरेर भगवान जस्तै देख्नुलाई सारूप्य मोक्ष भनिएको हो। उस्तै उस्तै रूप धारण गर्ने भएकोले सारूप्य मोक्ष भनिएको हो। यो पनि असली मोक्ष होइन। सामीप्य मोक्ष कस्तो मोक्षलाई भनिन्छ भने भगवानसँग सामीप्यता हुनु, निकट हुनु, नजिक हुनु। यसमा भगवान जस्तो रूप धारण गर्न नमिल्ने भएको र नजिकै बस्न मात्र सक्ने भएकोले यसलाई सामीप्य मोक्ष भनिएको हो। अर्को छ साध्य मोक्ष। साध्य मोक्ष भनेको असली मोक्ष यसैलाई भनिन्छ। यो मोक्ष भनेको जन्म मरणको 84 लाखको चक्करबाट मुक्त हुनु हो। तर यो मोक्ष भगवानको हातमा छैन, केवल गुरुको हातमा मात्रै छ। त्यसैले गुरुलाई भगवानभन्दा उच्च मानिएको हो, सर्वश्रेष्ठ मानिएको हो। यो मोक्ष केवल गुरुले मात्रै दिन सक्छ। अरू सबै मोक्ष शरीरको मृत्युपछि पाइने मोक्ष हो, तर साध्य मोक्ष जुन असली मोक्ष छ, यो शरीर छँदै गुरुले मुक्त गराउने भएकोले यसलाई साध्य मोक्ष भनेको हो। यस्तै यस्तै ज्ञान गुणका कुराहरू सुन्नको लागि यो च्यानल हेर्दै रहनुहोला। यति सुनिदिनु भएकोमा धेरै धेरै धेरै।